यहाँहरूलाई स्वागत छ फेरि पनि। आज हामी पाठ 3 मा छौँ, बप्तिस विश्वासको स्वीकार 1689 को। यो तेस्रो पाठमा आइपुग्नु अघि हामीले केही परिचयात्मक रूपमा यसको तयारी गरिसकेको छौँ। पहिलो पाठमा हामीले सार र स्वीकारहरू भनेको के हो र सार र स्वीकारहरू किन चाहिन्छ भन्ने बारेमा कुराकानी गरेको थियौँ भने पाठ 2 मा चाहिँ सार र स्वीकारहरू को विरोध वा त्यो किन आवश्यक छैन भन्नेहरूको प्रश्नहरू के हुन्छ, त्यसको जवाफहरू हामीले के दिने भन्ने बारेमा गएको हप्ता हामीले कुराकानी गरिसकेको छौँ पाठ 2 मा। र त्यसको अन्त्य गर्दै गर्दाखेरि चाहिँ हामीले पाठ 2 लाई अन्त्य गर्दै गर्दाखेरि बप्तिस्टहरूको विश्वास को स्वीकार, त्यसको मुख्य विशेषताहरूको बारेमा पनि कुरा गरेका थियौँ। थोरै हामीले ऐतिहासिक पृष्ठभूमि, त्यसको रूपरेखाको बारेमा कुरा गऱ्यौँ, कसरी 1689 विश्वासहरूको स्वीकार भयो भन्ने बारेमा, र बप्तिस्टहरूको त्यो स्वीकार अरू समकालीन स्वीकारहरू जस्तै वेस्ट मिनिस्टर्स वा चाहिँ पहिलो लन्डन 1644सँगको त्यसको सम्बन्ध, सेभोय डेक्लरेसन 1658 इत्यादिको बारेमा हामीले कुराकानी गरिसकेको छौँ। र अन्तिममा हामीले कुराकानी गरेको थियौँ कि 1689 विश्वासको स्वीकारको केही मुख्य विशेषताहरू पनि छ। म त्यहीँबाट फेरि सुरु गर्न चाहन्छु आज। आज हामी बप्तिस्टहरूको विश्वासको स्वीकार 1689 भाग 1 हेर्दैछौँ, जहाँ हामी प्राथमिक रूपमा पहिलो 6वटा अध्याय जुन मूल सिद्धान्तहरू हो त्यो सिद्धान्तहरूको सर्वेक्षण गर्नेछौँ। तर 1689 को विश्वासको स्वीकारका विशेषताहरू चाहिँ के के छन् भन्ने बारेमा हामीले कुराकानी गर्दै गर्दाखेरि 5वटा विशेषताको बारेमा गएको हप्ता हामीले हाइलाइट गरेर अन्त्य गरेका थियौँ। सबैभन्दा पहिलो चाहिँ यो परम्परागत छ, अर्थात् अर्थोडक्स, यसलाई हिस्टोरिकल पनि भन्न सकिन्छ। यो भन्नुको अर्थ चाहिँ के हो भने प्राचीन प्रेरितहरूको वा चाहिँ नयाँ करारको शिक्षासँग यो मिल्छ, त्यस अर्थमा चाहिँ यो परम्परागत छ। अर्थोडक्स भन्नुको अर्थ चाहिँ कुनै पनि सम्झौता वा समझदारी बेगर यो विश्वासले नयाँ करारको जुन शिक्षा छ वा नयाँ करारको जुन सिद्धान्त छ, प्रेरितहरूको शिक्षा र सिद्धान्त, त्यसको जगमा यो उभिएको छ। दोस्रो चाहिँ 1689 स्वीकारको विशेषता चाहिँ यो चाहिँ सुसमाचारीय छ। सुसमाचारीय भन्नुको अर्थ चाहिँ अब प्रेरितहरूको विश्वास, प्रेरितहरूको शिक्षा, प्रेरितहरू नयाँ करारमा के लेखिएका छन् भन्ने पछि चाहिँ चर्च फादर्सहरू र अर्ली चर्चको स्वीकार र सारहरू आउँछ। जस्तो हामीले कुराकानी गऱ्यौँ नाइसियाको, एथनेसियाको, चाल्सिडनको इत्यादि यो फरक स्वीकारहरूको बारेमा हामी कुरा गर्छौँ। र मूलभूत रूपमा अझ अर्को चाहिँ प्रेरितहरूको विश्वासको सार। 1689 बप्तिस्टहरूको विश्वासको सार सुसमाचारीय छ भन्नुको अर्थ चाहिँ सुरुका चर्च र चर्च फादरहरूले जुन सारहरू र जुन स्वीकारहरूमा उनीहरू उभिएका थिए, 1689 बप्तिस्टहरूको विश्वासको स्वीकार पनि त्यसमा उभिएको छ। अर्थात् त्यही धारमा, त्यही लाइनमा हामी उभिएका छौँ। तेस्रो चाहिँ यो सुधारवादी वा रिफर्मड हो। बप्तिस्टहरूको यो स्वीकारले रिफर्मड बप्तिस्टहरूको विश्वासको स्वीकारलाई त्यसको प्राथमिक जगको रूपमा यसले काम गर्दछ। यो भन्नुको अर्थ चाहिँ यो रिफर्मड भन्नुको अर्थ चाहिँ सुधारवादी भन्ने शब्द नेपालीमा सुनिन्छ। मैले गएको हप्तामा पनि कुरा गरेको थिएँ। यो अलिकति सुन्दै गर्दाखेरि चाहिँ हामीलाई स्वीकार्न कतिलाई गाह्रो पनि हुनसक्छ। तर यो रिफर्मड भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको सार्वभौमिकतामा उभिएको छ। परमेश्वर सार्वभौम हुनुहुन्छ। यसलाई बिग गड थियोलोजी वा यो परमेश्वरको सार्वभौमिकताको बारेमा पनि कुरा गरिन्छ, त्यसमा उभिएको छ प्राथमिक रूपमा। र अर्को चाहिँ मुक्ति सम्बन्धीको सिद्धान्तमा चाहिँ यो सिद्धान्त चाहिँ केवल अनुग्रहबाट विश्वासद्वारा ख्रिस्ट येशूमा मात्र मुक्ति भन्ने जुन सिद्धान्त छ हो, त्यो सिद्धान्तमा यो उभिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुधारवादी अर्थात् रिफर्मड हो। उद्धार यो परमेश्वरको चुनाव हो, परमेश्वरले बचाउनको निम्ति र परमेश्वरले न्याय गर्नको निम्ति ठहराउनुहुन्छ भन्ने बारेमा एकैछिनपछि निश्चय नै हामी यसको बारेमा थप कुराकानी गर्नेछौँ। आज परमेश्वर सम्बन्धीको सिद्धान्तको बारेमा कुरा गर्दै गर्दाखेरि चौथो, यो प्युरिटनवादी छ। त्यो भन्नुको अर्थ चाहिँ चर्चको शुद्धिकरणको बारेमा। निश्चय नै प्युरिटन भनिसके पछाडि पवित्रतालाई जोड दिने त्यो बारेमा हो। तर थप त्यसमा अर्को कुरा चाहिँ कङ्ग्रिगेसनलिस्टहरूले अर्थात् चाहिँ जनमुखी चर्च प्रशासन मान्ने समुदायहरूले मुख्य रूपमा 17औं शताब्दीमा कुन कुराको माग गरेका थिए भन्दै गर्दाखेरि चाहिँ चर्च स्वतन्त्र संस्था हो, यसलाई राज्यले कुनै पनि अर्थमा हस्तक्षेप गर्नु हुँदैन, चर्चमा शुद्धिकरणको आवश्यकता छ भनेर त्यो चर्चको शुद्धिकरणको निम्ति उनीहरूले चाहिँ आवाज उठाएका थिए। त्यस अर्थमा प्युरिटनवादी चर्चको शुद्धता, क्रिस्चियन जीवनको पवित्रता, यसलाई बप्तिस्टहरूको स्वीकार 1689 पनि जोड दिँदछ। र पाँचौँ अन्तिम विशेषता चाहिँ यो बप्तिस हो, यो ब्याप्टिस्ट हो, ब्याप्टिस्टिक हो, यो बप्तिसीय ब्याप्टिस्टिकलाई के भन्ने होइन, वा चाहिँ बप्तिसहरूको जुन भिन्नता छ हो त्यो भिन्नतामा यो उभिएको छ। त्यो भन्नुको अर्थ स्थानीय चर्च स्वायत्त हुनुपर्छ, autonomy of the local church. Church अगुवापनमा स्थानीय चर्चका सदस्यहरूले आफ्ना अगुवाहरू नियुक्त गर्छन्। चर्चका अगुवाहरू नियुक्त गर्ने काम वा छनौट गर्ने काम स्थानीय चर्चका सदस्यहरूले गर्दछन्। चर्च समुदायवादीहरू कङ्ग्रिगेसनलहरू हुन्। सो ब्याप्टिस्ट डिस्टिङटिभमा अर्को कुरा कङ्ग्रिगेसनल चर्च को बारेमा हामी कुरा गर्छौँ, जनमुखी मण्डली प्रशासन प्रणाली को बारेमा हामी कुराकानी गर्छौँ। यी यावत अर्थमा चाहिँ जुन एउटा बप्तिसहरूको भिन्नता छ त्यसमा थप अर्को एउटा कुरा थप्नु पर्यो भनेदेखि चाहिँ अथोरिटी अफ the scripture होइन, सबैभन्दा पहिले चाहिँ बिब्लिकल अथोरिटीको कुरा, बाइबलीय अधिकारको कुरा, अटोनोमी अफ लोकल चर्च, स्थानीय चर्चको स्वायत्तताको कुरा, चर्चमा आफ्नो अगुवाहरू आफूले नियुक्त गर्ने कुरा, चर्चको आन्तरिक प्रशासन वा सञ्चालन, त्यसको गभर्नेन्स स्थानीय चर्चका सदस्यहरूले नै गर्ने कुरा, यी यावत कुराहरूमा चाहिँ यो बप्तिस हो। 1689 बप्तिसको स्वीकार चाहिँ यो बप्तिस हो। यसै अर्थमा यदि यसलाई भिन्न रूपमा बुझ्नु पर्यो भने कसरी बुझ्न सकिन्छ भन्दै गर्दाखेरि सम्भवतः एपिस्कोपेलियनहरू वा प्रेसबिट्रियनहरूको आफ्नो मण्डली प्रशासन प्रणाली भिन्न हुन्छ हो। त्यही अर्थमा तुलनात्मक रूपमा भन्न खोजेको चाहिँ 1689 बप्तिसहरूको विश्वासको स्वीकार हो। यो कङ्ग्रिगेसनल छ, चर्च गभर्नेन्सको, चर्च लिडरसिपको कुरा गर्दै गर्दाखेरि यो भयो आजको कक्षाको निम्ति केही प्रारम्भिक जानकारी। हामीले जहाँ गएको हप्ता रोकेका थियौँ त्यहीँबाट आज हामी सुरु गर्न गइरहेका छौँ। सो त्यसो भएदेखि यही मुख्य विशेषताहरूमा आधारित रहेर परम्परागत, सुसमाचारवादी, सुधारवादी, प्युरिटनवादी र बप्तिस, यो आधारभूत क्यारेक्टरिस्टिक्सलाई, यो आधारभूत आचरणहरूलाई, विशेषताहरूलाई विचार गरेर हामी आजको पाठमा प्रथम 6वटा अध्यायहरूलाई हामी संक्षिप्त रूपमा हेर्ने प्रयास गर्नेछौँ। बप्तिसहरूको विश्वासको स्वीकार 1689 को 1 देखि 6 अध्याय यो हाम्रो मुख्य सिद्धान्त वा मुख्य शिक्षाको आधार पनि हो। यसलाई हामी प्राथमिक सिद्धान्त वा मुख्य सिद्धान्त वा मूल सिद्धान्त हामी भन्न सक्छौँ। पहिलो अध्यायमा यो पवित्र शास्त्र सम्बन्धीको सिद्धान्त, जसलाई हामी बाइबल सम्बन्धीको ईश्वरशास्त्र पनि भनेर भन्छौँ, पहिलो अध्याय पवित्र शास्त्रहरूको बारेमा। दोस्रो अध्यायमा चाहिँ परमेश्वरको बारेमा, परमेश्वर सम्बन्धीको सिद्धान्त र त्रिएकताको सिद्धान्त दोस्रो अध्यायमा छ। तेस्रो अध्यायमा चाहिँ परमेश्वरको आदेशहरूको बारेमा, अर्थात् परमेश्वरको उर्दीहरू, डिक्रीको बारेमा कुरा गरिएको छ। परमेश्वरले कुन कुरा ठहराउनुहुन्छ वा तोक्नु भएको छ, कुन कुरा उहाँको नियन्त्रणमा छ भन्ने बारेमा, स्वीकार के छ भन्ने बारेमा छ। त्यसै गरिकन चौथो अध्याय सृष्टिको बारेमा, चौथो अध्यायमा सृष्टिको बारेमा हामी पाउँछौँ। पाँचौँ अध्यायमा ईश्वरीय प्रबन्धको बारेमा, प्रोभिडियन्सको बारेमा, प्रबन्धको बारेमा पाउँछौँ भने छैटौँ अध्यायमा चाहिँ मानिसको पतनको बारेमा, पापको बारेमा र त्यसको दण्डको बारेमा, त्यसको सजायको बारेमा छैटौँ अध्यायमा हामी पाउँदछौँ। यदि तपाईँले याद गर्नुभयो भने ठ्याक्क त्यो छैटौँ अध्यायमा जहाँ मानिसको पतनको बारेमा कुरा गरिन्छ, त्यसपछि सातौँ अध्यायदेखि उसो करार सम्बन्धीको ईश्वरशास्त्र र थप त्यसमा मुक्ति सम्बन्धी, त्यसो भए अब पतन भएको मानिसलाई बचाउनुको निम्ति परमेश्वरको उद्धारको योजना के छ त भन्ने बारेमा बाँकी थप अध्यायहरूमा हामी पाउँछौँ। प्रभुको अनुग्रह भयो भने आगामी हप्ता हामी सातौँ अध्यायबाट सुरु गर्नेछौँ। सो हामी आज यो प्रत्येक अध्यायका प्रत्येक बुँदा, सम्भवतः हामी प्रत्येक बुँदालाई पनि पढ्न सक्दैनौँ होला, तर म प्रत्येक अध्यायभित्रको बुँदाहरूलाई चाहिँ हाइलाइट गर्न चाहन्छु। यो कक्षाको एउटा उद्देश्य चाहिँ के पनि हो भन्दै गर्दाखेरि चाहिँ यसलाई सर्वेक्षण गर्ने उद्देश्य हो। हामी यसलाई एकदमै डिटेलमा गएर प्रत्येक अध्यायको, प्रत्येक अनुच्छेदको, प्रत्येक वाक्य, त्यसको बाइबलीय प्रमाणहरू हामी यहाँ पेश गर्नलाई गइरहेका छैनौँ, किनभने हामीले एउटै कक्षामा धेरै अध्यायहरू हामी समेट्न गइरहेका छौँ। यदि भविष्यमा यदि तपाईँलाई थप अध्ययन गर्न मन लाग्यो भने चाहिँ म आफैसँग पनि केही स्रोतहरू छ, यदि यो बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने यसको एक्सपोजिसन 1689 को एक्सपोजिसन उपलब्ध छ। त्यस कारणले गर्दाखेरि त्यो थप तपाईँले व्यक्तिगत रूपमा पनि पढ्न सक्नुहुन्छ वा तपाईँले इन्टरनेटमा पनि भरपर्दा त्यस्ता थुप्रै स्रोतहरू छन् जसले 1689 को बारेमा त्यसको शिक्षा, त्यसको आधार, बाइबलीय आधारहरूको बारेमा थप कुराकानी गर्छ। सो यो चाहिँ अलिकति एउटा चाख जगाउनको लागि, भोक जगाउनको निम्ति पनि सम्भवतः सहयोगीपूर्ण हुनसक्छ। भविष्यमा समय भयो भने हामी थप यसबारेमा कुराकानी गरौँला। हामी अध्याय 1बाट सुरु गरौँ। अध्याय 1 चाहिँ पवित्र शास्त्रको बारेमा हो, पवित्र शास्त्रको बारेमा, बाइबलको बारेमा। यसलाई डक्ट्रिन अफ स्क्रिप्चर पनि भन्न सक्छ हामी। यो सुव्यवस्थित ईश्वरशास्त्रमा चाहिँ यसलाई बाइबल को सिद्धान्त, डक्ट्रिन अफ स्क्रिप्चर पनि भनिन्छ। सो पहिलो अनुच्छेदले नै यो कुरा स्पष्ट पारेको छ कि बाइबलमा जे लेखिएको छ, बाइबलको क्यानोन, बाइबलको 66वटा पुस्तक चाहिँ पुरा भइसके पछाडि चाहिँ प्रकाशको समाप्ति भएको छ। अब परमेश्वरले जसरी ती दिनहरूमा आफ्नो प्रकाश दिनुहुन्थ्यो त्यो चाहिँ अन्त्य भइसकेको छ वा पूर्ण भइसकेको छ। अब थप हामीलाई अरू कुनै दर्शन, अरू कुनै प्रकाश वा अरू कुनै थप पुस्तकहरूको आवश्यकता पर्दैन परमेश्वरको प्रकाशको निम्ति भनेर चाहिँ यो पहिलो अनुच्छेदले बताउँदछ। खास गरिकन जीवनको निम्ति र विश्वासको निम्ति पवित्र शास्त्र मात्र पर्याप्त छ। यो अपतनीय परमेश्वरको प्रकाश हो भनेको यो चाहिँ कुनै पनि अर्थमा पतन हुँदैन वा चाहिँ यसलाई हामी सोला स्क्रिप्चरा पनि भन्न सक्छौँ, केवल पवित्र शास्त्र मात्र। सो पहिलो अनुच्छेदले नै त्यो बारेमा स्पष्ट पारेको छ। पवित्र शास्त्र चाहिँ समग्र उद्धार गराउने ज्ञान, विश्वास र आज्ञाकारिताको एकमात्र पर्याप्त, निश्चित तथा अचुक नियम हो, पवित्र शास्त्र मात्र। पहिलो अनुच्छेदले नै यो कुरा स्पष्ट पारेको छ कि परमेश्वरले आफ्नो इच्छा आफ्ना जनहरू समक्ष प्रकट गर्नुहुने ती पुराना तरिकाहरू अहिले बन्द भएका छन्। यो भनिसके पछाडि होइन, यो वाक्यांशले चाहिँ अरू थप दर्शनको खोजी नगर्नको निम्ति, अरू थप कुनै हामीलाई परमेश्वरको वचनको प्रकाश दिने अन्य प्रेरितहरू र अगमवक्ताहरूको आवश्यकता पर्दैन भन्ने कुरा चाहिँ स्पष्ट हुँदछ। 1689ले जम्मा 66वटा पुस्तक परमेश्वरले दिनुभएको प्रकाशको पूर्णता हो भन्ने बारेमा बताउँदछ। पहिलो अध्यायको दोस्रो अनुच्छेदले 66वटा पुस्तकहरू नै पूर्ण क्यानोन हो भन्ने बारेमा स्पष्ट पारेको छ। पुराना करारका 39वटा पुस्तकहरू, नयाँ करारका 27वटा पुस्तकहरू गरी जम्मा 66वटा पुस्तकहरू छन्, जुन सबै नै विश्वास र जीवनको नियम हुन् भनी परमेश्वरको प्रेरणाद्वारा दिइएको छ। दोस्रो तिमोथी 3 अध्यायको पद 16। सो पद 16 र 17 हेर्दै गर्दाखेरि त्यसले स्पष्ट पार्दछ कि परमेश्वरले दिनुभएको प्रकाश, परमेश्वरले दिनुभएको वचन यो सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई उपयोगी छ। पहिलो अध्यायको तेस्रो अनुच्छेदले अपोक्रिफा र पुरानो करारको क्यानोनको बारेमा बताउँदछ। पुरानो करारका 39वटा पुस्तकहरू चाहिँ परमेश्वरका वचन हुन्, ती बाहेक त्यहाँ नभएका अरू कुनै लेखोटहरू वा साहित्यहरू, जस्तो उदाहरणको लागि अपोक्रिफा, यो चाहिँ परमेश्वरको वचन होइन। तेस्रो अनुच्छेदमा सामान्य रूपमा अपोक्रिफा भनिने पुस्तकहरू परमेश्वरको प्रेरणाद्वारा लेखिएका नहुनाले क्यानोन वा पवित्र शास्त्रको नियमको अंश होइन। त्यसकारण परमेश्वरको चर्चमा तिनको कुनै अधिकार नै छैन, न त अन्य कुनै पनि तरिकाले अनुमोदन गरिएका वा प्रयोग गरिएका अन्य मानवीय लेखोटहरू नै परमेश्वरको चर्चमाथि कुनै अधिकार हुन्छन्। समग्र रूपमा हामीले बुझ्नु पर्दाखेरि तत्कालीन समय परिस्थितिमा चाहिँ अपोक्रिफाको बारेमा मुद्दा उठिरहेको थियो, तर आज तपाईँले हेर्नुभयो भनेदेखि सम्भवतः बुक अफ मर्मन जोसेफ स्मिथले दिएको वा चाहिँ सेभेन डे एडभेन्टिस्टमा हेर्नुभयो भने तपाईँले इलेन जे वाइट उहाँले लेखेका डिभोसनलहरू वा पुस्तकहरू, तपाईँले जेहोवाज विटनेसमा जानुभयो भने वाच टावरबाट प्रकाशित भएका अन्य पुस्तकहरूलाई जुन स्थान दिइन्छ, उच्च स्थान दिएर तिनीहरूको प्रयोग गरिन्छ। हामी हाम्रो चर्चमा ती कुनै पनि अन्य सामग्रीहरू वा पुस्तकहरू वा अपोक्रिफा रोमन क्याथोलिकमा इत्यादि कुराहरूलाई स्वीकार गरिँदैन। न त अहिलेको समकालीन अवस्थामा कुनै दर्शन देख्ने व्यक्तिले स्वर्ग वा नरक भ्रमण गरेर त्यहाँ चाहिँ यो देखेँ वा त्यो देखेँ वा परमेश्वरले मलाई यो देखाउनु भयो वा त्यो भन्नुभयो भन्ने यस्ता कुराहरू हामी विश्वास गर्दैनौँ। 1689 त्यो कुरालाई बन्द गरिदिएको छ। बप्तिस्टहरूको विश्वासको स्वीकारले यो भन्दछ कि अपोक्रिफा र पुरानो करारको क्यानन थियो 39वटा पुस्तक भयो। त्यसै गरिकन नयाँ करारका 27वटा पुस्तकहरू, ती पुस्तकहरू जम्मा जम्मा 66वटा पुस्तकहरू छन् र ती नै पूर्ण र पर्याप्त छन्। पहिलो अध्यायको चौथो अनुच्छेदले वचनको अधिकारको बारेमा कुरा गर्दछ। वचनको भरपर्दोपना, यसको स्रोत जो सत्य हुनुहुन्छ। सो परमेश्वरको प्रकाश बाइबल, यसको मुख्य स्रोत परमेश्वर हुनुहुन्छ। उहाँ सत्य हुनुभएकोले उहाँबाट आएको कुरा चाहिँ अधिकारपूर्ण छ, यो भरपर्दो छ। पवित्र शास्त्रको अधिकारको निम्ति नै यसलाई विश्वास गरिनुपर्छ, जुन कुनै पनि मानिस वा चर्चको गवाईमाथि भर पर्दैन, तर त्यसका लेखक परमेश्वरमाथि नै पूर्ण रूपमा भर पर्दछ। त्यसै कारणले हाम्रो चर्चको जग पनि हाम्रो आफ्नै चर्चको पास्टरले वा कोही शिक्षकले सिकाएको शिक्षा वा सिद्धान्तको आधारमा होइन, तर पवित्र शास्त्र बाइबलको आधारमा हुनुपर्दछ। पाँचौँ अनुच्छेदमा पवित्र शास्त्रको निम्ति आत्माले साक्षी दिनुहुन्छ भनेर भनिएको छ। सो हामीलाई पवित्र शास्त्र सम्बन्धीको हाम्रो आफ्नो विश्वास र भरोसा पवित्र आत्मा परमेश्वरबाट आउँदछ। म उद्धृत गर्न चाहन्छु पाँचौँ अनुच्छेदबाट, पाँचौँ प्याराग्राफबाट। त्यसको अचुक सत्य र ईश्वरीय अधिकारबारे हामीले गर्ने पूर्ण विश्वास तथा निश्चयता चाहिँ पवित्र आत्माले हाम्रा हृदयमा उक्त वचनले र उक्त वचनद्वारा दिनुहुने साक्षीको भित्री कामबाट आउँछ। सो पवित्र आत्माले हामीलाई साक्षी दिनुहुन्छ भन्नुको अर्थ चाहिँ पवित्र आत्मा परमेश्वर जसले यो बाइबल लेख्नको लागि प्रेरणा दिनुभयो, त्यो पवित्र आत्मा नै आज हामीलाई साक्षी दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँले हामीलाई दिनुहुने निश्चयता वा साक्षी योभन्दा बाहिर गएर दिनु हुँदैन। यदि पवित्र आत्माले एउटा प्रेरणा यहाँ दिनुभयो र आज हामीलाई अर्को कुरा बताउनुहुन्छ भने उहाँमा दुविधा देखिन्छ फेरि। तर पवित्र आत्मा परमेश्वर त्यस्तो हुनुहुन्न। पवित्र आत्मा परमेश्वर जसले यो लेख्नको लागि प्रेरणा दिनुभयो, पवित्र आत्मा परमेश्वरले आज हामीलाई यही कुरा बुझ्नको निम्ति मद्दत गर्नुहुन्छ, अन्तर्ज्ञान दिनुहुन्छ। सो पवित्र आत्माले हामीलाई यो पवित्र शास्त्र बाइबल बुझ्नको निम्ति, यसमाथि भरोसा राख्नको निम्ति साक्षी दिनुहुन्छ। पहिलो अध्यायको छैटौँ अनुच्छेदले वचनको पर्याप्तताको बारेमा कुरा गर्दछ। परमेश्वरको महिमा, त्यसै गरी मानिसको मुक्ति, विश्वास र जीवनको निम्ति आवश्यक पर्ने सबै कुरा सम्बन्धी परमेश्वरको समग्र सल्लाह पवित्र शास्त्रमा या त निर्दिष्ट रूपमा लेखिएको छ वा अपरिहार्य भनी समावेश गरिएको छ, जसमा कुनै पनि समयमा केही पनि थप्नु हुँदैन, चाहे पवित्र आत्माको नयाँ प्रकाशद्वारा नै, चाहे मानिसहरूका परम्पराहरूद्वारा नै। सो त्यसलाई नै सेसेसनिजम भन्ने होला होइन, सेसेसनिस्टहरू। अब सिद्धियो, सिज्ड भयो। परमेश्वरको प्रकाश जुन बाइबलमा लेखिएको छ त्यो पछाडि अब थप अरू कुनै कुरा यसमा थप्नु वा यसमा घटाउनु वाञ्छनीय हुँदैन। यसमा कुनै पनि कुरा घटाउन वा बढाउनको निम्ति अनुमति छैन। जस्तो परमेश्वरको आराधना, चर्चको प्रशासन सम्बन्धी केही परिस्थितिहरू, मानवीय कामहरू र समाजहरू अनुरूप हुन्छन्, जसलाई सदैव पालना गर्नुपर्ने परमेश्वरको वचनको साधारण नियम अनुसार प्राकृतिक र क्रिस्चियन विज्ञताको प्रकाशद्वारा मिलाइनु पर्दछ। सो हामीले हाम्रा प्रशासनहरू वा व्यवहारिक अरू कुराहरू चलाउँदै गर्दाखेरि पनि त्यसलाई जहिले पनि बाइबलबाट जाँचेर यदि कुनै कुरा बाइबल सम्मत छैन भने त्यसलाई सच्याउन वा सुधार गर्नलाई तयार हुनुपर्दछ। सातौँ अनुच्छेदले वचनको स्पष्टताको बारेमा कुरा गर्दछ। वचनको स्पष्टता, पवित्र शास्त्रमा भएका सबै कुरा समान रूपमा प्रष्ट हुँदैनन्। फेरि त्यो कुरा हामी जान्दछौँ। यो स्पष्टताको बारेमा कुरा गर्दाखेरि चाहिँ बाइबलका सबै ज्ञान वा सबै थोकहरू स्पष्टसँग हामी बुझ्न सक्छौँ भन्ने होइन। तैपनि मुक्तिको निम्ति जान्नै पर्ने, विश्वास गर्नै पर्ने र पालन गर्नै पर्ने कुरालाई भने पवित्र शास्त्रको एक वा अर्को स्थानमा यति प्रष्ट रूपमा प्रकाश पारिएको छ र प्रस्तुत गरिएको छ कि विद्वानले मात्र होइन तर अशिक्षितले पनि साधारण माध्यमहरूको प्रयोग गरेर तिनीहरूको पर्याप्त ज्ञान हासिल गर्न सक्छ। हामी सबैजना चाहिँ एकदम भयङ्कर ठुला ईश्वर शास्त्रीहरू बन्न सक्छौँ वा विज्ञता हासिल गर्न सक्छौँ भन्ने होइन, तर हाम्रो मुक्ति सम्बन्धी हामीले विश्वास गर्नै पर्ने कुरा, हामीले पालन गर्नै पर्ने कुरा जुन आधारभूत कुराहरू छन् ती चाहिँ केवल शिक्षित मानिसले मात्र बुझ्न सक्छन् भन्ने होइन, साधारणभन्दा साधारण मानिसहरूले पनि त्यसलाई बुझ्न सक्छन्। यसलाई पर्सपिक्युटी अफ the scripture भनेर भनिन्छ वा चाहिँ वचनको स्पष्टता।
आठौँ अनुच्छेदले पुरानो करार हिब्रू भाषामा लेखिएको मुख्यतया र नयाँ करार ग्रिक भाषामा लेखिएको र पहिला ती पाण्डुलिपिहरू चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको भनिकन स्वीकार गर्दछ। नौौँ अनुच्छेदमा र दसौँ अनुच्छेदमा आउँदै गर्दाखेरि बाइबलले बाइबललाई अनुवाद गर्नुपर्छ। कुनै पनि सभा, काउन्सिल वा सार, क्रिड वा स्वीकार, कन्फेसन्सलाई वचनद्वारा जाँचिनुपर्छ। अन्तिम दुईवटा अनुच्छेदले यसलाई स्पष्ट पारेको छ। सो जहिले पनि बाइबललाई अनुवाद गर्ने मानक हैन, त्यसको एउटा खण्डलाई अनुवाद गर्ने आधार चाहिँ बाइबलको अर्को खण्ड हुनुपर्छ। कुनै पनि सभा वा चाहिँ कुनै पनि स्वीकारहरू वा सारहरूलाई चाहिँ जहिले पनि बाइबलबाट जाँचिनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। पहिलो अध्याय चाहिँ यो पवित्र शास्त्र सम्बन्धीको स्वीकार हो। यो सँगै हामी आएका छौँ दोस्रो अध्यायमा। दोस्रो अध्याय चाहिँ परमेश्वरको बारेमा र पवित्र त्रिएकताको बारेमा दिइएको छ। परमेश्वरको बारेमा र पवित्र त्रिएकताको बारेमा। पहिलो अनुच्छेदमा हामी परमेश्वरका गुणहरूको बारेमा पाउँदछौँ र त्यो अनुच्छेदले चाहिँ परमेश्वरका दुवै प्रकारका गुणहरूको बारेमा कुरा गर्दछ। Communicable attributes and incommunicable attributes. अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अब कसैले सार्न सकिने गुणहरू वा सार्न नसकिने गुणहरू पनि भन्छन्। परमेश्वरले बाँड्नुहुने गुणहरू वा परमेश्वरले अरूहरूसँग नबाँड्नुहुने गुणहरू पनि भनेर भनिन्छ। सो कम्युनिकेबल भनेको चाहिँ सार्ने वा चाहिँ बाँड्ने, इनकम्युनिकेबल भनेको चाहिँ नसार्ने वा नबाँड्ने गुणहरूको बारेमा यहाँ कुरा गरिएको छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ, सर्वपवित्र, सर्वज्ञानी, सर्वस्वतन्त्र, सर्वसिद्ध। सो परमेश्वरको बारेमा अरू थप गुणहरू प्रेमी, अनुग्रही, दयालु, सहनशीलता, भलाइ, सत्यता, यी यावत गुणहरू हामी परमेश्वरको गुणहरूको बारेमा स्वीकार गरेको पाउँछौँ। दोस्रो अनुच्छेदमा परमेश्वर आफै पूर्ण र पर्याप्त हुनुहुन्छ, सेल्फ सफिसियन्सी अफ गडको बारेमा हामी पाउँदछौँ। सम्पूर्ण जीवन महिमा, भलाइ, भरपुरीमा हुनुभएका, स्व अस्तित्वमा रहनुभएको, सो सेल्फ एक्जिस्टेन्स, स्व अस्तित्वमा रहनुभएको परमेश्वरको बारेमा कुरा गरिएको छ। त्यहाँ उहाँले बनाउनु भएको कुनै पनि सृष्टिबाट उहाँलाई कुनै पनि कुराको खाँचो हुँदैन, न त तिनीहरूलाई उहाँले कुनै महिमा नै उहाँले लिनुपर्छ, तर तिनीहरूमा, तिनीहरूद्वारा, तिनीहरूप्रति र तिनीहरूमाथि उहाँको महिमा प्रकट गर्नुहुन्छ। सो परमेश्वर महिमित हुनुहुन्छ, उहाँलाई महिमा दिएको आधारमा उहाँ महिमित हुनुहुने होइन। परमेश्वरलाई हामीले पूर्ण वा सिद्ध बनाउँछौँ भन्ने होइन, उहाँ आफैमा पूर्ण वा सिद्ध हुनुहुन्छ। यो चाहिँ दोस्रो अनुच्छेदमा परमेश्वर आफै पूर्ण वा पर्याप्त हुनुहुन्छ भन्ने बारेमा कुरा गरिएको छ। र त्यसै गरिकन तेस्रो अनुच्छेदमा त्रिएकताको बारेमा बताइएको छ। त्रिएकताको बारेमा एक परमेश्वर हुनुहुन्छ, तीन भिन्न व्यक्तित्वमा हुनुहुन्छ र समान ईश्वरत्वमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो तेस्रो अनुच्छेदले कुरा गर्दछ। तेस्रो अनुच्छेद चाहिँ म पढ्न चाहन्छु, यो त्रिएकताको बारेमा भएको कारणले गर्दाखेरि हाम्रो स्पष्टताको निम्ति के स्वीकार गरिएको छ भनेर। उनै ईश्वरीय र अपार परमेश्वरमा तीन व्यक्तित्वहरू हुनुहुन्छ, पिता, वचन वा पुत्र र पवित्र आत्मा, जो सार, पराक्रम र अनन्ततामा एउटै हुनुहुन्छ। हरेकमा सम्पूर्ण ईश्वरीय सार छ, तैपनि उक्त सार अविभाजित छ। पिता स्वअस्तित्वमा रहनुहुन्छ, न त जन्माइएको न त निस्की आउनु भएको हुनुहुन्छ। पुत्र पिताबाट अनन्त रूपमा जन्माइनु भएको हुनुहुन्छ, जसलाई विघटन भनेर भन्छ होइन। यो जन्माइएको भन्नुको अर्थ चाहिँ, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ अनन्त रूपमा पवित्र आत्मा पिता र पुत्रबाट निस्की आउनु भएको हुनुहुन्छ। सो पवित्र आत्मालाई पिता र पुत्रले पठाउनु भएको छ। अपार सुरुवातमा भएका, त्यसकारण एकमात्र परमेश्वर हुनुहुन्छ जो स्वभाव र सारमा विभाजन गरिनुहुन्न। सो तीन व्यक्तित्व भए तापनि हामीले तीन व्यक्तित्वलाई विभाजन गर्न मिल्दैन। एक परमेश्वर हुनुहुन्छ अविभाजित रूपमा, तर धेरैवटा विशेषता, तुलनात्मक गुणहरू र व्यक्तिगत सम्बन्धहरूद्वारा चिनिनुहुन्छ। यही त्रिएकताको सिद्धान्त नै परमेश्वरसँगको हाम्रो सबै सङ्गतिको र उहाँमाथिको निश्चिन्त निर्भरताको जग हो। सो यो चाहिँ अध्याय 2 परमेश्वर सम्बन्धीको ईश्वरशास्त्र वा परमेश्वर सम्बन्धीको सिद्धान्त, परमेश्वरका गुणहरूको बारेमा पहिलो अनुच्छेद, दोस्रो अनुच्छेदमा परमेश्वर आफै पूर्ण वा पर्याप्त हुनुहुन्छ भन्ने बारेमा, र तेस्रो अनुच्छेदमा चाहिँ त्रिएकताको बारेमा, एक परमेश्वर जो तीन व्यक्तित्वमा हुनुहुन्छ, अविभाजित रूपमा एक समान र समान ईश्वरत्वमा हुनुहुन्छ। यो चाहिँ 1689 बप्तिसहरूको स्वीकारको दोस्रो अध्याय भयो। तेस्रो अध्याय चाहिँ परमेश्वरको आदेशहरूको बारेमा हो।
डिक्रिज भनेर भन्छ। परमेश्वरको आदेशहरू, परमेश्वरले कुन कुरालाई उर्दी गर्नुभएको छ भन्ने बारेमा चाहिँ यो तेस्रो अध्यायले कुरा गर्दछ। सबैभन्दा पहिले पहिलो अनुच्छेदमा चाहिँ परमेश्वरले आफैमा सारा अनन्ततामा हुन आउने कुराको बारेमा आदेश दिनुभएको छ। परमेश्वरको सार्वभौमिकता हामी भनेर भन्छौँ। अघि केही समय अगाडि मैले कुरा गरिरहेको थिएँ कि किन 1689 बप्तिसहरूको स्वीकार चाहिँ रिफर्मड हो भन्ने अर्थमा चाहिँ रिफर्मड सिद्धान्त वा चाहिँ सुधारवादी चर्च सिद्धान्तमा याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको सार्वभौमिकता सम्बन्धीको सिद्धान्त, the सोभरेनिटी अफ गड, परमेश्वरको सार्वभौमिकता सम्बन्धीको सिद्धान्त। सो यो परमेश्वरको आदेशको बारेमा वा गड्स डिक्रीको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर हामीले भुल्न नहुने कुरा चाहिँ परमेश्वर सार्वभौम हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ। म उद्धृत गर्न चाहन्छु पहिलो अनुच्छेद, अध्याय 3 को पहिलो अनुच्छेदलाई। परमेश्वरले आफैमा सारा अनन्ततादेखि आफ्नै इच्छाको सर्वज्ञानी र पवित्र बुद्धिद्वारा स्वतन्त्र रूपमा र अपरिवर्तनीय रूपमा हुन आउने सबै कुराहरूको आदेश दिनुभएको छ। तैपनि परमेश्वर पापका कर्ता हुनुहुन्न, न त उहाँले त्यसमा पर्ने कोहीसँग सङ्गति नै गर्नुहुन्छ, न सृष्टिको इच्छामाथि हिंसा नै गरिन्छ, न त द्वितीय कारणहरूको स्वतन्त्रता वा अनिश्चिततालाई नै हटाइन्छ, तर तिनीहरूलाई स्थापित गरिन्छ। सबै कुराहरू सुव्यवस्थित गर्ने कार्य नै उहाँको बुद्धि र उहाँको आदेश अनुसार गर्ने कार्यहरूमा नै उहाँको पराक्रम र विश्वासयोग्यता देखा पर्दछ। परमेश्वर सार्वभौम हुनुहुन्छ र परमेश्वरको सार्वभौमिकतामा हामी देख्दछौँ कि परमेश्वरले सबै कुराको आदेश दिनुभएको छ, तर उहाँले पाप यो स्वीकारमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वर सबै कुराको सार्वभौम हुनुहुन्छ र उहाँले आदेश दिनुभएको छ भन्नुको अर्थ चाहिँ परमेश्वर आफै पापको कर्ता हुनुहुन्न, उहाँ आफैले पापको कर्ताको रूपमा काम गर्नुहुन्न। प्राइमेरी कज र सेकेन्डरी कज भन्छ। कहिलेकाहीँ चाहिँ त्यो सेकेन्डरी कजलाई हामीले बुझ्नुपर्छ कि त्यो द्वितीय कारणले त्यो कुरा गरिरहेको वा गराइरहेको हुनसक्छ, तर त्यो उहाँको नियन्त्रण वा उहाँको ज्ञान, उहाँको सार्वभौमिकता भन्दा बाहिर छ भन्ने होइन। कुनै पनि यस्तो कुरा छैन जसले परमेश्वरलाई त्यो कुरा हुँदै गर्दाखेरि त्यसले अचम्म बनाउँछ वा छक्क पार्छ। यो परमेश्वरको सार्वभौमिकता भयो। तर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सार्वभौमिकतामा हामीले एउटा चाहिँ सामान्य सार्वभौमिकता, अर्को चाहिँ निर्दिष्ट सार्वभौमिकता। बाइबलमा हामी दुवै कुरा देख्दछौँ। फेरि सामान्य सार्वभौमिकता भनेको के हो भने परमेश्वरको सार्वभौमिकतामा सामान्यतया सिजनहरू परिवर्तन हुन्छन्, होइन, मौसमहरू परिवर्तन हुन्छ, घाम लाग्छ, पानी पर्छ, जीवन र मृत्यु चाहिँ यी सबै कुराहरू। तर निर्दिष्ट सार्वभौमिकता भनेको के हो भने परमेश्वरले फेरि आफ्नो उर्दीलाई कार्यान्वयन गर्नु हुँदाखेरि निश्चित व्यक्तिको जीवनमा निश्चित समयमा निश्चित घटनाहरू परिआउन सक्छन्। सो त्यसलाई पनि हामीले बुझ्नुपर्छ। त्यसलाई चाहिँ निर्दिष्ट सार्वभौमिकता भनेर भनिन्छ। कुनै एकदमै तोकिएको निर्दिष्ट रूपमा हुन आउने परमेश्वरको सार्वभौमिक योजना, अनि अर्को चाहिँ सामान्य सार्वभौमिकता भनेर हामी भन्छौँ। यो दुईवटा, जेनरल सोभरेनिटी र अर्को चाहिँ पार्टिकुलर सोभरेनिटी भनेर भन्छ। यो दुईवटा सार्वभौमिकता, पहिलो अनुच्छेद। दोस्रो अनुच्छेदमा चाहिँ परमेश्वरले सबै कुरालाई उहाँले अघिबाटै देख्नु भएको रूपमा हुन आउने कुराको आदेश दिनुभएको छैन भनेर भनिएको छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ परमेश्वरको आदेश चाहिँ उहाँले पहिले नै हेरेर, होइन, असल र खराबीको आधारमा उहाँले चाहिँ छुट्याउनु भएको होइन भन्ने हामीले बुझ्नु पर्यो। यसलाई कसरी भनौँ, गुण वा दोषको आधारमा होइन। परमेश्वरले पहिले नै कुनै कुरा यस्तो हुन आउँछ भन्दै गर्दाखेरि चाहिँ त्यसमा असल वा खराबी, गुण वा दोषको आधारमा ठहराउनु भएको चाहिँ होइन। म पढौँ है त दोस्रो अनुच्छेदलाई, अध्याय 3 को दोस्रो अनुच्छेद। कल्पना गर्न सकिने सबै अवस्थाहरूमा हुन आउने वा हुन सक्ने कुरा, हरेक कुरा परमेश्वर जान्नुहुन्छ। यद्यपि उहाँले त्यस्तो कुनै पनि कुराको आदेश दिनुभएको छैन, किनभने उहाँले यसलाई भविष्यको रूपमा वा यस्ता अवस्थाहरूको रूपमा हुन आउने कुराको रूपमा अघिबाटै देख्नुभयो। भनेको अघिबाटै देख्नुभएको आधारमा चाहिँ उर्दी दिनुभएको होइन भन्न खोजेको चाहिँ। त्यति मात्र होइन, परमेश्वरको सार्वभौमिकतामा त्यहाँ दण्ड पनि तोकिएको छ। अनुच्छेद 3 मा दण्डको निम्ति अलग गरिएको, यसलाई the doctrine of रिप्रोभेसन पनि भनेर भन्छ। यसलाई चाहिँ अझ पवित्र के भन्छ, परमेश्वरको सिद्ध न्याय परमेश्वरले तोकिदिनु भएको छ भन्ने।
तेस्रो अनुच्छेदले यो कुरा बताउँदछ कि केही मानिसहरू र स्वर्गदूतहरू येशू ख्रीष्टद्वारा अनन्त जीवनको निम्ति अघिबाटै चुनिएका छन् वा अघिबाटै तोकिएका हुन्छन्। अरू चाहिँ धर्ममय दण्डको लागि उहाँको महिमित न्यायको प्रशंसा होस् भनेर तिनीहरूका पापमय काम गर्नको लागि छोडिन्छन्। कसैलाई परमेश्वरले बचाउनको निम्ति आफ्नो अनन्त महिमाको निम्ति अलग गर्नुहुन्छ, कसैलाई चाहिँ उहाँको न्यायको प्रशंसा होस् भनेर उहाँको महिमित न्यायको प्रशंसाको निम्ति पापमय काम गर्नको निम्ति छोडिदिनुहुन्छ, ताकि उहाँले जुन दण्ड कार्यान्वयन गर्नुहुन्छ वा जुन रिप्रोभेसन वा न्यायको काम गर्नुहुन्छ त्यसद्वारा पनि उहाँको महिमा नै हुँदछ। चौथो अनुच्छेद पनि लगभग त्यसैको निरन्तरता हामी देख्दछौँ। अघिबाटै चुनिएका र अघिबाटै तोकिएका यी स्वर्गदूतहरू र मानिसहरू विशेष रूपमा अपरिवर्तनीय रूपमा रचना गरिएका हुन्छन् र तिनीहरूको सङ्ख्या यति निश्चित र निर्दिष्ट हुन्छ कि त्यसलाई न त बढाउन न त घटाउन सकिन्छ भनेको त्यो अपरिवर्तनीय छ। परमेश्वरले जुन कुरालाई चाहिँ जीवनको निम्ति वा जुन कुरालाई चाहिँ दण्डको निम्ति अलग गर्नुभएको छ त्यो चाहिँ तोकिएको छ र त्यसलाई चाहिँ परिवर्तन गर्न सकिँदैन। पाँचौँ अनुच्छेदले परमेश्वरको गोप्य शर्तरहित चुनावको बारेमा कुरा गर्दछ। यहाँ पनि फेरि गुण वा दोषको आधारमा होइन। जीवनको निम्ति अघिबाट नै चुनिएका ती मानिसहरूलाई परमेश्वरले संसारको जग बसाल्नुभन्दा पहिला नै उहाँको अनन्त अपरिवर्तनीय उद्देश्य अनि उहाँको इच्छाको गोप्य बुद्धि र असल आनन्द अनुसार अनन्त महिमाको निम्ति ख्रिस्टमा चुन्नुभएको छ र त्यो चयन उहाँको सित्तैको अनुग्रह तथा प्रेमको कारणले मात्र गरिएको हुन्छ। सृष्टिको अन्य कुनै पनि कुराले उहाँलाई त्यसो गर्न लगाएको वा बाध्य पारेको हुँदैन। सो उहाँ बाध्य भएर वा करमा परेर होइन, तर सृष्टिको जग पनि बसाल्नुभन्दा अघि नै उहाँले गोप्य रूपमा र शर्तरहित चुनाव गर्नुभएको छ। उहाँले चाहिँ कसले विश्वास गर्छ वा कसले विश्वासको छनौट गर्दैन भन्ने कुरा पहिले नै देखेर गर्नुभएको होइन। यसलाई शर्तरहित चुनाव भनेर भनिन्छ। छैटौँ अनुच्छेदले परमेश्वरले अन्त्य र माध्यमलाई तोक्नु भएको छ भनिकन बताउँदछ। त्यो भनेको चाहिँ परमेश्वरले एन्ड अन्त्यलाई पनि तोकिदिनु भएको छ र त्यो अन्त्यमा के हुन्छ भन्ने कुरा, त्यो हुनको निम्ति आउने जुन माध्यम, त्यसलाई जो मिन्स भनेर भन्छ अङ्ग्रेजीमा, त्यो माध्यम पनि उहाँले पहिले नै तोक्नु भएको छ। जसरी परमेश्वरले चुनिएकाहरूलाई महिमाको निम्ति नियुक्त गर्नुभएको छ, त्यसरी नै उहाँले आफ्नो इच्छाको अनन्त तथा सार्वभौम स्वतन्त्र उद्देश्यद्वारा त्यसका सबै माध्यमलाई पनि पहिले नै तोक्नु भएको हुन्छ। सो त्यो गर्नको निम्ति उहाँले कुन माध्यमको प्रयोग गर्नुहुन्छ, त्यो माध्यम पनि उहाँले पहिले नै तोक्नु भएको छ। र अध्याय 3 को सातौँ अनुच्छेदले चाहिँ पूर्व नियुक्तिको महान रहस्यको सिद्धान्तको बारेमा बताउँदछ। पूर्व नियुक्तिको महान रहस्यको सिद्धान्त। पूर्व नियुक्तिको महान रहस्यको सिद्धान्तलाई विशेष बुद्धिमानी र सावधानीको साथमा चलाउनुपर्छ, ताकि परमेश्वरको वचनमा प्रकाशित उहाँको इच्छा अनुसार हिँड्ने र त्यही अनुरूप आज्ञाकारी हुने मानिसले आफ्नो प्रभावकारी बोलावटको निश्चयताबाट आफ्नो अनन्त चयनको बारेमा निश्चित होउन्। त्यसैले यो सिद्धान्त परमेश्वरको प्रशंसा, उहाँको आदर, उहाँको श्रद्धाको विषयलाई र सुसमाचारलाई साँचो रूपमा पालन गर्ने सबै नम्रता, लगनशीलता र प्रशस्त सान्त्वनाको विषयलाई सम्बोधन गर्न सक्नेछ। सो यो सिद्धान्त पूर्व नियुक्तिको मान, यो रहस्यको जुन सिद्धान्त छ, यो सिद्धान्त फेरि हाम्रो आफ्नै होसियारीको निम्ति र सावधानीपूर्वक प्रयोग गर्नको निम्ति हो। यो सिद्धान्त हाम्रो आफ्नो घमण्डको निम्ति, हाम्रो आफ्नो के भन्छ बौद्धिक ज्ञानको निम्ति, तर्कको निम्ति, वाद विवाद इत्यादि कुराको निम्ति होइन। यो सिद्धान्तलाई हामीले होसियारी साथ चलाउनुपर्छ, ताकि परमेश्वरको वचनमा प्रकाशित उहाँको इच्छा अनुसार हिँड्ने र त्यही अनुरूप आज्ञाकारी हुने मानिसहरू आफ्नो प्रभावकारी बोलावटको निश्चयताबाट आफ्नो अनन्त चयनको बारेमा निश्चित हुन सक्छ। सो अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ यो पूर्व नियुक्तिको सिद्धान्त यो एक रहस्यको सिद्धान्त हो। यसले हामीलाई परमेश्वरको आदर गर्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति, एक आराधकको रूपमा वृद्धि हुनको निम्ति यसले हामीलाई सहायता गर्नुपर्दछ। यो तेस्रो अध्याय भयो। तेस्रो अध्याय परमेश्वरका उर्दी वा परमेश्वरको आदेशको बारेमा। हामी चौथो अध्यायमा आइपुगेका छौँ। चौथो अध्यायले सृष्टिको बारेमा स्वीकार गर्दछ। 1689 को बप्तिस्टहरूको स्वीकारको चौथो अध्याय सृष्टिको बारेमा। यो स्वीकारले के विश्वास गर्दछ भन्दाखेरि चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुरा चाहिँ यो उहाँको आफ्नै आनन्दको निम्ति हो। परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई उहाँको अनन्त पराक्रम, बुद्धि र भलाइको महिमा प्रकट होस् भनेर संसार र त्यसमा भएका यावत थोकहरू चाहे त्यो देखिने थोकहरू होस्, चाहे त्यो नदेखिने, चाहे दृश्य वा अदृश्य, 6 दिनको अवधिमा र सबै कुरा असल हुने गरी सृष्टि गर्न वा बनाउन उहाँलाई खुसी लाग्यो। उहाँले त्यसरी नै सृष्टि गर्न चाहनुभयो। यसले 6 दिनमा परमेश्वरले सृष्टि गर्नुभएको कुरा स्वीकार गर्दछ। सृष्टि सम्बन्धीको सिद्धान्तमा अब विभिन्न विज्ञानका वा विभिन्न तपाईँले रक्षाशास्त्र सम्बन्धी अपोलोजेटिक्सका वा अरू थुप्रै तर्क वा वितर्कहरू तपाईँले देख्नुहोला। तर बप्तिस्टहरूको स्वीकारको सार 1689 चाहिँ यो कुरा स्वीकार गर्दछ कि परमेश्वरले 6 दिनमा चाहे देखिने चाहे नदेखिने सबै थोकहरू उहाँको आफ्नो आनन्दको निम्ति उहाँले सृष्टि गर्नुभयो। दोस्रो अनुच्छेदमा, अध्याय 4 को दोस्रो अनुच्छेदमा मानिस परमेश्वरको स्वरूपमा बनाइएको छ। परमेश्वरले अरू सबै कुरा बनाइसके पछाडि उहाँले मानिसलाई नर र नारी गरिकन, पुरुष र स्त्री गरिकन उहाँले बनाउनु भयो। तिनीहरू ज्ञान, धार्मिकता र साँचो पवित्रतामा परमेश्वरको स्वरूपमा बनाइए अनि परमेश्वरको व्यवस्था तिनीहरूका हृदयमा लेखियो र तिनीहरूलाई त्यो व्यवस्था पालन गर्ने शक्ति पनि दियो। र पनि अपराध गर्ने सम्भाव्यता तिनीहरूमा थियो, किनभने तिनीहरूलाई तिनीहरूकै इच्छाको स्वतन्त्रतामा छोडिएको थियो, जुन इच्छा परिवर्तन हुन सक्थ्यो। अब यो भित्र पनि थुप्रै विवादहरू वा थुप्रै तर्क वितर्कहरू होला। परमेश्वरलाई त्यो थाहा थियो त्यो सम्भाव्यताको बारेमा भन्ने, किन त्यहाँ असल र खराबको रुख रोप्नुभयो, परमेश्वरलाई थाहा थियो फेरि उद्धार गर्नुपर्छ भन्ने त्यो हाइपोथेटिकल अरू थुप्रै तर्क वा वितर्कहरू आउन सक्छन्। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि तिनीहरूलाई असल बनाउनु भयो, अपराइट तिनीहरू थिए, तिनीहरू विवेकशील थिए, तिनीहरूको धार्मिकता र साँचो पवित्रतामा परमेश्वरले तिनीहरूलाई बनाउनु भएको थियो। तर एउटा कुरा छोडिएको थियो त्यहाँनिर, उनीहरूमा असल र खराबको छनौट गर्ने र उनीहरूले पाप गर्ने त्यो सम्भाव्यता चाहिँ थियो। किन यो परमेश्वरले गर्नुभयो? किनकि परमेश्वरले तिनीहरूलाई तिनीहरूकै स्वतन्त्र इच्छामा छोडिदिनु भएको थियो, जुन इच्छा परिवर्तन हुन सक्थ्यो। बगैँचामा, सृष्टिमा बगैँचामा सकारात्मक आज्ञा दिइएको थियो। तेस्रो अनुच्छेदले भन्दछ असल र खराबको ज्ञान दिने रुखको फल त्यहाँ राखिएको थियो र त्यो नखानु भनेर भनिएको थियो। तिनीहरूका हृदयमा लेखिएका व्यवस्था बाहेक तिनीहरूले असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने एउटा आज्ञा पनि तिनीहरूले पाए। र तिनीहरूको हृदयमा लेखिएको व्यवस्था अनुसार तिनीहरूले असल र खराब दुवै छनौट गर्न सक्ने थिए, हो होइन? परमेश्वरले तिनीहरूको हृदयमा लेखिदिनु भएको व्यवस्थामा चाहिँ तिनीहरूले ठिक कुरा गर्नुपर्ने थियो, तर त्यसको साथमा बाहिर चाहिँ एउटा रुख राखिदिएको थियो र त्यसमा असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने अर्को थप आज्ञा पनि तिनीहरूलाई दिएको थियो। भन्न खोजेको चाहिँ तिनीहरूलाई बनाउँदाखेरि परमेश्वरले असल, धार्मिक र पवित्रतामा सृष्टि गर्नुभएको थियो। यो चाहिँ तेस्रो अनुच्छेदमा हामी पाउँछौँ, चौथो अध्यायको तेस्रो अनुच्छेद। बगैँचामा सकारात्मक आज्ञा दिएको थियो, असल र खराबको रुख त्यहाँ छ, तर तिमीहरूले त्यो रुखको फल नखानु, त्यसको परिणाम पनि त्यहाँ बताइएको थियो। हामी आइपुगेका छौँ पाँचौँ अध्यायमा। पाँचौँ अध्याय ईश्वरीय प्रबन्धको बारेमा। यो ईश्वरीय प्रबन्धको बारेमा कुराकानी गर्दै गर्दाखेरि पहिलो अनुच्छेदले चाहिँ परमेश्वर नै सबै असल सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ भनिकन स्वीकार गर्दछ। सारा थोकहरूका भलो सृष्टिकर्ता परमेश्वरले आफ्नो अपार पराक्रम र बुद्धिमा उहाँको सबैभन्दा बुद्धिमानी तथा पवित्र प्रबन्धद्वारा उहाँको अचुक पूर्वज्ञान र उहाँको आफ्नै इच्छाको स्वतन्त्रता तथा अपरिवर्तनीय बुद्धिअनुसार सबैभन्दा ठुलोदेखि सबैभन्दा सानासम्म सबै प्राणी र थोकहरूलाई थाम्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, सुव्यवस्थित गर्नुहुन्छ, शासन गर्नुहुन्छ। उहाँकै बुद्धि, पराक्रम, न्याय, अपार भलाइ र कृपाको महिमाको प्रशंसा होस् भनेर उहाँले यो गर्नुहुन्छ। सो परमेश्वर सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले सृष्टि गरेर त्यत्तिकै छोडिदिनु भएन, तर त्यसलाई उहाँले थाम्नु पनि हुन्छ वा त्यसलाई आफ्नो नियन्त्रणमा उहाँले राख्नु पनि हुन्छ। दोस्रो अनुच्छेदमा परमेश्वर पहिलो कारण अर्थात् साधन हुनुहुन्छ र सहायक वा दोस्रो साधन वा दोस्रो माध्यम पनि उहाँले नै नियुक्त गर्नुहुन्छ। परमेश्वरको पूर्व ज्ञान र आदेशको सम्बन्धमा कुरा गर्दा सुरुमा नै कुराहरू अपरिवर्तनीय रूपमा र सिद्ध रूपमा हुन आउँछन्, ताकि कुनै पनि कुरा संयोगवश र उहाँको प्रबन्धभन्दा बाहिर गएर हुन आउँदैन। यद्यपि त्यही प्रबन्धद्वारा उहाँले तिनीहरूलाई द्वितीय कारणको स्वभाव अनुसार भइजान आज्ञा दिनुहुन्छ। सो प्राइमेरी कज उहाँ आफै हुनुहुन्छ र सेकेन्डरी कज दोस्रो कारण उहाँले त्यसलाई छोडिदिनुहुन्छ। तर त्यो कुनै पनि कुरा उहाँको नियन्त्रणभन्दा बाहिर गएर चाहिँ हुँदैन।
तेस्रो अनुच्छेदमा परमेश्वरको साधारण प्रबन्धमा साधनहरूको उहाँले प्रयोग गर्नुहुन्छ। तेस्रो अनुच्छेद परमेश्वरको साधारण प्रबन्धमा साधनहरूको प्रयोग गर्नुहुन्छ। परमेश्वरले उहाँको साधारण प्रबन्धमा साधनहरूको प्रयोग गर्नुहुन्छ, तैपनि उहाँ आफ्नै खुसी अनुसार ती बिना तीभन्दा माथि उठेर र तिनको विरुद्धमा काम गर्न स्वतन्त्र हुनुहुन्छ। सो उहाँले फेरि यो सेकेन्डरी कजलाई छोडिदिनुहुन्छ भन्नुको अर्थ चाहिँ फेरि तीद्वारा उहाँ प्रभावित हुनुहुन्छ वा ती अनुसार उहाँ परिवर्तन हुनुहुन्छ भन्ने होइन, तर तीभन्दा माथि उहाँ हुनुहुन्छ। चौथो अनुच्छेदमा उहाँको अटल बुद्धि स्वयं नै पहिलो पतनमा उपस्थित थियो भन्ने कुरा हामी देख्छौँ। परमेश्वरको सर्वशक्तिमान पराक्रम, अपार बुद्धि र असीमित भलाइले अहिलेसम्म आफूलाई उहाँको प्रबन्धमा प्रकट गर्दछ, किनकि उहाँको अटल बुद्धि स्वयं नै पहिलो पतनमा उपस्थित थियो र स्वर्गदूतहरू र मानिसहरू दुवैका अनि सबै पापमय कामहरूमा उपस्थित हुन्छन्। अब यहाँनिर त्यो काम कुनै प्रष्ट अनुमतिद्वारा भएको होइन। यो कुरालाई हामीले फेरि बुझ्नुपर्छ। त्यसो भए के परमेश्वरले चाहिँ पतनको नियन्त्रण गर्नुभएको थियो वा पतनको जिम्मा उहाँले लिनुहुन्छ त? त्यो काम कुनै प्रष्ट अनुमतिद्वारा भएको होइन, जसलाई पनि उहाँले सबैभन्दा बुद्धिमानपूर्वक र शक्तिशाली रूपमा नियन्त्रण राख्नुपर्दछ। अन्यथा उहाँका सबैभन्दा पवित्र लक्ष्यहरूको बहुपत्रे प्रकाशमा आज्ञा दिनुपर्छ र नियन्त्रण गर्नुपर्छ। तर अगाडि थप अर्को वाक्यले के भन्छ भने, तरै पनि प्राणीहरूका कामहरूका पाप स्वभाव र तिनीहरूबाट मात्र निस्किआउँदछ, परमेश्वरबाट होइन। परमेश्वरले पापको वा दुष्टताको जिम्मा उहाँले लिनुहुन्न, जो सबैभन्दा पवित्र र धर्मी हुनुभएको हुनाले पापका कर्ता वा अनुमोदनकर्ता हुनुहुन्न, न त उहाँ हुन नै सक्नुहुन्छ। यो चाहिँ चौथो अनुच्छेद भयो। पाँचौँ अध्यायको चौथो अनुच्छेद, उहाँको अटल बुद्धि स्वयं नै पहिलो पतनमा उपस्थित थियो भनेको त्यो उहाँको पूर्व ज्ञानभन्दा बाहिर भइरहेको थिएन वा त्योबाट उहाँ अनभिज्ञ हुनुहुन्थ्यो वा उहाँलाई यस्तो हुन आउँछ भन्ने कुरा थाहा थिएन भन्ने चाहिँ होइन। पाँचौँ अनुच्छेद, परमेश्वरको जनहरूको निम्ति परमेश्वरको प्रबन्ध छ। त्यो भनेको चाहिँ परमेश्वरले सबै मानिसहरूको निम्ति आफ्नो प्रबन्ध राखिदिनुहुन्छ। त्यसै गरिकन छैटौँ अनुच्छेदले दुष्ट जनहरूको निम्ति पनि परमेश्वरको प्रबन्ध छ भनिकन बताउँदछ। र सातौँ अनुच्छेदले अन्त्यमा चाहिँ फेरि परमेश्वरका आफ्ना छोराछोरीहरू अर्थात् चर्चको निम्ति उहाँको प्रबन्ध छ भनिकन बताउँदछ। आफ्ना छोराछोरीहरूको निम्ति पनि परमेश्वरको प्रबन्ध छ। त्यो चाहिँ पाँचौँ, छैटौँ र सातौँ अनुच्छेद भयो। यो चाहिँ हामी आइपुगेका छौँ। आजको निम्ति चाहिँ अन्तिम अध्याय हो यो छैटौँ अध्याय, मानिसको पतनको बारेमा, पापको बारेमा र तिनको सजायको बारेमा। सो हामी 1689 बप्तिस्टहरूको स्वीकारको मूल सिद्धान्तको बारेमा कुरा गरिरहेका छौँ, जुन अध्याय 1 देखि 6 सम्म हो। आजको निम्ति यो छैटौँ अध्याय, अन्तिम अध्याय सरसर्ती हेरौँ। यो अध्यायमा चाहिँ मानिसको पतनको बारेमा, पापको बारेमा र पापको न्यायको बारेमा पनि स्वीकार उल्लेख गरिएको छ। पहिलो अनुच्छेद, मानिस धर्मी सृष्टि गरिएको थियो तर ऊ चुक्यो वा पतन भयो। परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि धर्मी, अपराइट, सिद्ध सृष्टि गर्नुभयो। उसलाई धर्मी व्यवस्था दिनुभयो, जसलाई पालन गरेको भए उसले जीवन पाउने थियो अनि त्यो व्यवस्था भङ्ग गरेमा मृत्यु आउने चेतावनी पनि उहाँले दिनुभएको थियो। तैपनि यो आदरको अवस्थामा ऊ रहिरहन चाहेन। यसै कारणले गर्दाखेरि ऊ पतन स्वरूप परमेश्वरको महिमाभन्दा बाहिर निस्कियो। हामीलाई उत्पत्ति 3 अध्यायबाट मानिसको पतनको बारेमा थाहा छ। तिनीहरूलाई दिएको त्यो प्रतिबन्धित फल नखानु भन्ने आज्ञालाई उल्लङ्घन गरे, जुन आज्ञा उहाँले आफ्नो खुसीमा आफ्नै बुद्धि र पवित्र सल्लाह अनुसार उहाँले त्यस बगैँचामा दिनुभएको थियो। दोस्रो अनुच्छेद, छैटौँ अध्यायको दोस्रो अनुच्छेद, मानिसको पतन। मानिसको पतनको बारेमा कुरा गरिएको छ। हाम्रा प्रथम अभिभावकहरू अर्थात् आदम र हव्वा यो पापद्वारा तिनीहरूको सुरुको धार्मिकता तथा परमेश्वरको सङ्गतिदेखि पतन भए, जसको कारण तिनीहरूभित्र रहेका हामी सबैमाथि मृत्यु आयो। सबैजना पापमा मरेको भए र प्राण तथा शरीर सबै पक्षहरू र भागहरूमा पूर्ण रूपमा अशुद्ध बने। सो हामी आदम र हव्वाको पतनको कारणले गर्दाखेरि सबै नै त्यो पतनमा परेका छौँ। तेस्रो अनुच्छेदमा मौलिक पापको बारेमा कुरा गरिएको छ, ओरिजिनल सिन। पहिलो आदम पतनमा परेको कारणले गर्दाखेरि उनी सबै मानिस जातिहरूका प्रतिनिधि पहिलो अभिभावक भएको कारणले गर्दाखेरि उनको पतनको परिणाम स्वरूप स्वभावले हामी सबै नै पतनमा छौँ। हामी पाप गरेका कारणले गर्दाखेरि पापी भएका होइनौँ, तर पापी स्वभाव जन्मसिद्ध हामीमा आएको कारणले गर्दाखेरि हामी पापी भएका हौँ। सो आदमको पतनलाई चाहिँ यो फेडरल हेडसिप पनि भनेर भनिन्छ, फेडरल हेडसिप। सो आदम पतन हुनु भनेको चाहिँ तिनी जरा भएको हुनाले तिनको पतनको परिणामस्वरूप हामी सबै नै पतनमा परेका छौँ। पापको दोष हामीमा पनि वंशानुगत रूपमा सारिएको छ, सर्दै आएको छ। ओरिजिनल सिन भन्छ यसलाई चाहिँ। चौथो अनुच्छेदमा आउँदै गर्दाखेरि अध्याय 6 को चौथो अनुच्छेदले चाहिँ पूर्ण असमर्थताको बारेमा कुरा गर्दछ। टोटल इनएबिलिटी, पूर्ण असक्षमता। मानिसका इच्छाहरू दुष्ट छन्, असल छनौट गर्ने कुनै समर्थ तिनीहरूमा छैन। परमेश्वर कहाँ आउन उनीहरू असमर्थ छन् र पतन लगत्तै मानिस शैतानको दासत्वमा, शैतानको नियन्त्रणमा छन् र पापमा मरेका छन्। सो पूर्ण असमर्थता भनेको के हो भने इच्छामा दुष्टता, असल छनौट गर्न असमर्थ, परमेश्वर कहाँ आफ्ना छनौटद्वारा आउन असमर्थ, शैतानको दासत्वमा र पापमा मरेका, जसलाई आत्मिक मृत्यु भन्दछ। चौथो अनुच्छेदले यो कुरालाई स्पष्ट पारेको छ। यो सुरुको भ्रष्टताको कारण हामी पूर्ण रूपमा नै अस्वस्थ, अशक्त, सबै भलाइका विरोधी भएका अनि सम्पूर्ण खराबीतिर पूर्ण रूपमा लागेका छौँ। यसलाई तपाईँले टोटल डिप्राभिटी पनि भन्न सक्नुहुन्छ, पूर्ण भ्रष्टता, जुन अन्तिम पाँचौँ अनुच्छेदमा आउँदाखेरि अझ प्रष्ट हुन्छ। पाँचौँ अनुच्छेदमा यो संसारको जीवनमा पापको भ्रष्ट स्वभाव रहिरहन्छ भन्ने कुरा। सो यो अध्याय 6 को पाँचौँ अनुच्छेदले बताउन खोजेको कुरा चाहिँ हामी असमर्थ भएका कारणले गर्दाखेरि, हामी भ्रष्टतामा भएका कारणले गर्दाखेरि जबसम्म हामी यो संसारमा छौँ तबसम्म हामी यही अवस्थामा नै रहिरहन्छौँ। निश्चय नै प्रभुको अनुग्रहमा हाम्रा भ्रष्ट स्वभावहरूलाई निरन्तर मार्नु वा पापलाई मार्दै जानु यो असम्भव भन्ने होइन। प्रभुको अनुग्रहमा हामी पापलाई मारेर पवित्रतामा बढ्दै हुन, वृद्धि हुँदै जान सक्छौँ, तर हामी यसै संसारमा पूर्ण धार्मिक वा पूर्ण पवित्र हामी बन्न सक्दैनौँ। हामी पवित्रीकरणमा बढ्छौँ, तर पूर्ण पवित्रतामा हामी यसै संसारमा प्राप्त गर्न सक्दैनौँ। त्यो काम यो जीवनको अवधिमा त्यो भ्रष्ट स्वभाव तिनीहरूमा रहिरहन्छ जो फेरि जन्मिएका छन्, भनेको नयाँ गरी जन्मिएका मानिसहरूमा पनि भ्रष्ट स्वभाव छ र त्यो काम ख्रिस्टले क्षमा दिनुहुने र नम्र तुल्याउनु हुने कामद्वारा हुने भए तापनि त्यो आफै त्यसका सुरुका चालहरू दुवै साँचो रूपमा र उचित रूपमा नै पाप हुन्। हामीले पापलाई निरन्तर मार्नुपर्छ, तर यसै संसारमा भन्न खोजेको कुरा चाहिँ के हो भने मूलभूत रूपमा यसै संसारमा हामी पूर्ण पवित्र हुन वा 100% सिद्ध हुन असम्भव छ। तर यसको मतलब यो होइन कि हामी पापमै रहिरहन्छौँ वा पापमै रहिरहनुपर्छ भन्ने होइन। निरन्तर पापलाई चाहिँ मार्दै जानुपर्छ। यो छवटा अध्यायहरू चाहिँ प्राथमिक वा मूल सिद्धान्त हो। हामी देख्दछौँ कि यो स्वीकार 1689 बप्तिसहरूको स्वीकारले प्राथमिक सिद्धान्तको रूपमा 1 देखि 6 अध्यायमा पवित्र शास्त्र सम्बन्धी परमेश्वरको गुणहरूको बारेमा र पवित्र त्रिएकताको बारेमा, परमेश्वरका उर्दीहरूको बारेमा, परमेश्वरको आदेशको बारेमा, त्यसै गरिकन परमेश्वरको सृष्टिको बारेमा, परमेश्वरको ईश्वरीय प्रबन्धको बारेमा र त्यसै गरिकन मानिसको पतनको बारेमा बताउँदछ, पाप र त्यसको सजायको बारेमा। अध्याय 7 देखि उसो हामी जब ओभरभ्यू हेर्छौँ त्यहाँनिर हामी परमेश्वरको करार देख्छौँ। परमेश्वरको करारीय प्रबन्ध छ त्यहाँ, जसद्वारा परमेश्वरले मानिसलाई बचाउनुहुन्छ। प्रभुको अनुग्रह भयो भने अर्को आइतबार बिहान हामी भेट्दै गर्दाखेरि चाहिँ अध्याय 7बाट अध्याय 20सम्म हामी करार सम्बन्धीको स्वीकारलाई हामी सर्वेक्षण गरेर हेर्नेछौँ। धन्यवाद। जय मसीह।